गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका उपाध्यक्ष सतीश पोखरेल साथै केन्द्रीय समिति सदस्य एलएम लामाले पनि आफ्नो पार्टीको बैठक पश्चात भोलि हुने राज्य सरकार मालिक पक्ष साथै ट्रेड युनियन बीच बैठकबारे यस्ता जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चाको सभा भर्खरै मात्र केन्द्रीय समिति कार्यालयमा सकियो। सभामा पार्टी अध्यक्षले जुन अनसन बस्नुभएको छ, आज 5 दिन लगभग 100 घन्टा जस्तो उहाँको अनसन भइसकेपछि उहाँको स्थिति बिग्रिँदै गरेको स्थिति विषयमा व्यापक चर्चा भयो। अनि सँगसँगैमा भोलि कलकत्तामा एक मिटिङ मालिक पक्ष अनि स्टेट गभर्मेन्ट अनि यहाँका 7वटा ट्रेड युनियनका प्रतिनिधिहरू बसेको सभा बस्ने र उहाँहरू जाने कुरोमा पनि चर्चा परिचर्चा भइसके पश्चात हामीले एउटा निर्णय लियौँ र पार्टी अध्यक्षले पनि एउटा जुन निर्णय लिनुभएको छ र 20% बोनस अनि एकैसाथ एकैपल्टमा दिनुपर्छ भन्ने कुरोमै हामीले त्यसलाई नै विशेष गरी आजको सभाले सर्वसम्मतिले यसलाई मानिलियौँ। सँगसँगैमा भोलि हामी थुप्रो कार्यक्रमहरू बनायौँ भोलिदेखि उताको, र त्यो कार्यक्रम सँगसँगैमा भोलि हामीले 11 बजी फेरि दार्जिलिङमा एक सभा डाकेको छ, जुन सभामा आगामी रणनीति विषयमा सम्पूर्ण भोलि तपाईँहरूलाई प्रेसलाई अन्य सम्पूर्णलाई जानकारी गराउँछौँ। हाम्रो कार्यक्रम जुन अस्तिदेखि थियो, प्रत्येक टी गार्डनमा प्रत्येक गाउँ बजारमा जुन र्याली जुलुस थियो त्यो यथावत रहन्छ, त्यो यथावत रहन्छ गर्छौँ हामी। अनि अन्य कुरोहरू सम्बन्धी चाहिँ विशेष गरी हामी तपाईँहरूलाई भोलिको कार्यक्रममा जानकारी गराउँछौँ।
गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष माननीय विनय तामाङज्यू चियाबारी जनताको निम्ति भोक हडताल बसेको 96 घन्टा भन्दा बेसी बितेर गएको सन्दर्भमा अनि चिया कमानका मालिकहरूले जुन प्रकारको ढिटपना देखाइरहेको छ, यो सन्दर्भमा आजको विशेष सभामा हामीले विस्तृत रूपमा चर्चा गऱ्यौँ। अनि अध्यक्षज्यूको जुन प्रकारको शारीरिक अवनति भइरहेको छ, यो बारेमा सभामा निकै गहन चर्चा परिचर्चा भएको छ। अनि उहाँको यो जुन अनसन, आमरण अनसन छ, सायद यसलाई एउटा सम्मान दिएर हुनसक्छ। पश्चिम बङ्गालका माननीय मुख्यमन्त्रीले एउटा चिठी यहाँ पठाउनु भयो त्यो अनसनलाई तोडिदिने भनेर। तथापि हाम्रो अध्यक्षले जुन दिन मिटिङ बसेर युनियनको प्रतिनिधिहरूसँग मालिक पक्षको मिटिङ बसेर 20% बोनस फैसला हुँदैन, त्यतिन्जेल म आफ्नो अनसन तोड्दिनँ भनेर उहाँले प्रण गर्नुभएको छ। एउटा सोच बनाउनु भएर त्यो प्रकारले नै आफ्नो वचन दिनुभएको छ। माननीय मुख्यमन्त्रीलाई हामी धन्यवाद जनाउँछौँ पार्टीको तर्फबाट। अनि यस सन्दर्भमा पनि निकै हामीले गम्भीर आजको सभामा चर्चा गरेका छौँ र भोलि जुन प्रकारले सरकारको तर्फबाट मालिकहरूलाई पनि बोलाएर अनि पहाडका चिया कमानका प्रतिनिधिहरूलाई पनि बोलाएर मिटिङ गर्दैछन्, त्यो मिटिङ सन्तोषजनक हुनुपर्छ। जुन अनसन भइरहेको छ यसलाई सम्मान दिएर उहाँको जुन वचनबद्धता छ, समर्पण छ, एउटा 20% बोनस हुनुपर्छ भन्ने जनताको हक र हितको पक्षमा उहाँले अनसन गर्नुभएको छ, त्यसलाई सम्मान दिएर नै हामीलाई लाग्छ मालिकहरूले 20% बोनस दिने कुरामा सहमति जनाउनेछन्। तर भोलि हुने सभामा पनि यदि मालिक पक्षले 20% बोनसको फैसला गरेनन् र उहाँले जुन प्रकारको एउटा ढिट बनाउने यदि देखायो, त्यो अडान लिएको खण्डमा जनताको पक्षमा अनि मजदुरको पक्षमा गोर्खा जनमुक्ति मोर्चाले कुनै पनि प्रकारको हामी एउटा डिसिजन, भोलिको डिसिजन पछाडि नै ग्रहण गर्नेछौँ, जुन कुरा तपाईँलाई पछि गएर हामी बताउनेछौँ। त्यो मिटिङ पछाडि नै कुनै प्रकारको शान्ति श्रृङ्खलासित जोडिएको प्रोग्राम हुनेछ अथवा मालिकहरूको विरुद्धमा उपरान्त कारवाहीको निम्ति हामी जानेछौँ। त्यो मिटिङले नै निश्चय नै हामीले निर्देश दिन्छ भन्ने हामीलाई लागेको छ र त्यही फैसला हामीले गरेका छौँ। हामीलाई के लागिरहेको छ भने तराईमा 18.50% बोनसको फैसला भयो, यसको मूल्य छ, यसको मान्यता छ। दार्जिलिङको चिया भन्ने बित्तिकै विश्व प्रसिद्ध छ। तर आज किन दार्जिलिङको चियाबारीको जनतालाई चाहिँ 20% बोनस दिनुमा मालिकहरूलाई असुविधा भयो? हामीलाई लाग्छ मालिकहरूसित पैसा नभएर होइन, यो भित्र इन्टरनल पोलिटिकल कन्सपिरेसी छ, यो भित्र केन्द्र सरकारको पनि कुनै षड्यन्त्र छ भन्ने हामीले बुझेका छौँ। र हामी जनतासितै गोर्खा जनमुक्ति मोर्चा पनि यो प्रकारको ढिटपनासित अत्यन्तै बेखुसी छौँ, असन्तुष्टि छौँ र हामीले अत्यन्तै सावधानीपूर्वक जनतालाई शान्ति श्रृङ्खलासितै राखेर कार्यक्रम गर्दैछौँ। तर सरकारले पनि जनताको पक्षमा सोच नराखेर मालिकहरूकै पक्षमा यदि काम गरेको खण्डमा भोलिको दिनमा कुनै पनि प्रकारको स्थिति यदि सिर्जना भयो भने हामी स्पष्ट रूपमा भन्छौँ, त्यसको जिम्मा, यसको दायी केन्द्रीय सरकार पनि हुनुपर्छ अनि सँगसँगै ढिट गरेर बस्ने मालिकहरू पनि हुनुपर्छ। दार्जिलिङको इतिहासमा 150 वर्षभन्दा लामो भयो चियापत्ती के अरे रोपिएको, अनि 150 180 वर्ष जस्तै आज हाम्रो मानिसहरू चियाबारीको जनता ठगिएका छन्, शोषित भएका छन्, अधिकारदेखि वञ्चित भएका छन्। अनि यो कुरा बुझ्नुपर्छ सरकारले पनि कि चिया कमानको निम्ति 1955 सालमा ऐतिहासिक सङ्घर्ष भएको थियो। त्यस पछाडि बिआर देवानले उत्सर्ग गरेका छन्। अब त्यस्तै प्रकारको उत्सर्ग फेरि पनि यदि भयो भने त्योभन्दा ठुलो उत्सर्ग हुनसक्छ दार्जिलिङमा। यसको निम्ति सरकार पनि होसियार हुनुपर्छ, मालिकहरू पनि होसियार हुनुपर्छ भन्ने पनि हामी जनाउन चाहन्छौँ। किनभने आज जुन प्रकारको महँगाई छ, यो महँगाई चरम छ। त्यो महँगाईभित्र पनि आज मजदुरहरू कसरी बाँचिरहेका छन् भन्ने कुरा मानवताको नातामा पनि सोच्नुपर्ने कुरा थियो। तर आज यसलाई एउटा पोलिटिकल भेसिलिटी जस्तो गरेर अमानुषिक प्रकारले सोच राखेर कर्म जस्तो विषयमा पनि आज त्यति बेला पनि बोनस नदिएर जुन प्रकारको जनतालाई शोषित गर्ने काम।